भने अनि त्यहाँबाट के बसेको र भन्नुभयो। अनि खै कुनि के हो, ढुस्स बसेको के हो के भने मैले।
यता जहाँ जाँदै भत्तै अगाडि नै देखेँ क्या, एकदम कालो भौटौडेर बसेको डगरङ्ग देखियो। त्यो सिक्युरिटी गार्ड बस्दाखेरि नाइट ड्युटी थियो आहिरको, चारैतिर बसिन्थ्यो। बसेर बिचमा चाहिँ मिसिन चालु भएछ क्या राति। त सेतो लुगा लगाएको त्यस्तै परेन, ठुलै मान्छे हामी जस्तै ठ्याक्क निस्केर।
नमस्ते सम्पूर्णमा, सधैँ आज पनि रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। यहाँहरू सबैलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय, अनौठो घटनाहरूको सामना गर्नुभएको छ। हामीसँग आज दुईजना अतिथिहरू हुनुहुन्छ यहाँ। उहाँहरूको आफ्नो अनुभवहरू हामी यहाँहरू सामु राख्न जाँदैछौँ। उहाँहरूले प्रत्यक्ष आफैले भोगेका अनुभवहरू जुन सत्य पनि हुन्। आजका हाम्रो अतिथिलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्दै हाम्रो कार्यक्रममा हामी अगाडि बढाउन गइरहेका छौँ र अहिले हामी उपस्थित छौँ यो रूपा गाउँपालिका 3 पोल्याङ भन्ने स्थानमा। र यसै गरी हामी यहाँहरू सबैलाई स्वागत गर्दै हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तपाईँको परिचय राखिदिनु होला। हजुरको शुभ नाम के पर्यो?
मेरो फुलमाया कुमाल।
फुलमाया कुमाल।
हजुर।
रूपा गाउँपालिका वडा नम्बर 3 पोल्याङको स्थानीय बासिन्दा हुनुहुन्छ होइन?
हजुर।
पहिलेदेखि नै यहाँ बस्नुहुन्छ?
पहिल्यैदेखि यहीँ हो, जन्मेको नि यहीँ हो, बिहा भएको नि यहीँ हो।
ए, माइती पनि यहीँ, बिहे पनि यहीँ भयो।
हजुर। यहीँ भयो।
भनेपछि तपाईँ त यो ठाउँमा सानैदेखि हुर्किनु भएको, देख्नु भएको ठाउँ।
हजुर। हजुर।
पहिला त यति ठुलो बस्ती थिएन?
अह, थिएन, अहिले भएको हो।
अनि त्यो पहिला त अब भनौँ यो सानो बस्ती हुँदा, सुनसान हुँदा त यहाँ त्यस्तो भूतप्रेत घटना पनि धेरै घट्थ्यो होला होइन?
हजुर।
त्यो विषयमा कुरा गर्दैछौँ। तपाईँलाई सानो हुँदा पनि यो ठाउँमा त्यस्तो तर्साएको, त्यस्तो केही चिज भेटेको अनुभव छ कि छैन?
छैन, सानोमा त थाहा भएन।
हजुर।
एकचोटि त्यही बुढा भई विदेशमा हुँदाखेरि।
आमा बाबाले भन्नुहुन्थ्यो?
अँ, भन्नुहुन्थ्यो आमाबाले।
कुनै घटना याद छ आमा अथवा बुवासँग घटेको?
अँ, छैन, छैन।
त्यस्तो याद छैन होइन?
अँ, छैन।
अब तपाईँसँगै घटेको घटनामा जाउँ। तपाईँसँग घटेको घटना कति पटक घटेको छ तपाईँसँग?
त्यही एकचोटि देखाएँ मैले।
एकचोटि मात्रै होइन? ल, त्यो घटना कसरी घट्यो, के गर्दै हुनुहुन्थ्यो, त्यो विषयमा विस्तृत रूपमा तपाईँको त्यो घटना चाहिँ सुनौ न है सुरुबाट है।
हजुर। 10 बजीतिर हो, खानासाना खाएर म माथि छतमा बसेर बुढासँग बोलिरहेको थिएँ।
कति वर्ष अगाडिको?
भयो 5-6 वर्षै।
5-6 वर्ष अगाडि।
हजुर।
हजुर।
अनि बोलिरहेको थिएँ, अनि त्यहाँ उसमा के अरे त्यो रुख मुनि सानो टुकुरुको बस्यो के।
हजुर।
अनि बुढालाई मैले के भने, अनि क्या के हो बस्या भने, के बस्या, फोनमै भने के भने, अनि त्यहाँबाट के बस्या र भन्नुभयो।
फोनमै?
अनि खै कुनि के हो, ढुस्स बसेको के हो के भने मैले। अनि त्यसरी बोल्दा बोल्दा त्यो जुरुक्क उठेर हिँड्यो। हिँडेर यसरी आयो, आएर अनि यो हाम्रो देउरानीको घर अगाडि आएर यसरी पछाडि फर्केर अनि यसो अगाडि फर्केर ढोका सोझो हेऱ्यो। अनि त्यसपछि सरक्क उता गयो। गयो, त्यहाँबाट कहाँ गयो कुनि अब देखिएन के।
5-6 वर्ष अगाडिको कुरा।
अँ, 5-6 वर्षै भयो।
तपाईँ खानासाना खाएर बस्नुभएको थियो?
अँ, खानासाना खाएर 9-10 बजेको थियो।
9-10 बजेको थियो।
हजुर।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
विदेश, कतारमा हुनुभएको थियो।
ए, कतारमा हुनुहुन्थ्यो होइन? अनि तपाईँ श्रीमानसँग गफ गर्दै हुनुहुन्थ्यो?
हजुर।
अनि बोल्दा बोल्दै तपाईँले देख्नुभयो खेतको डिलमा?
हजुर, होइन, खेत, हजुर, यही बारीको, यही नै हो।
बारीको डिलमा।
अँ।
बारीको डिलमा बसिरहेको देख्नुभयो।
हजुर।
कस्तो थियो त्यो तपाईँले देख्दा त्यो चिज?
सेतो थियो कि, सेतो पहिरन लगाएको, तल माथि नै जस्तो लाग्थ्यो के अरे। अब रातिमा होइन नजिकै भएन, म उतै भयो, म माथि त्यहाँ सेतो सेतो पहिरन लगाएको थियो, होचो थियो कि मान्छे।
ए, मान्छे नै हो त्यो?
मान्छे जस्तै छ के अरे, अब मान्छे होइन।
बच्चा पनि होइन नि? त्यसको सबै आकारै सानो छ, टाउको हात खुट्टा सबै सानो छ।
सानो छ।
होचो छ।
होचो।
अनि कपालहरू भएको थियो, कस्तो थियो?
खै कपाल सपालको त मैले याद राखिनँ, तर मान्छे चाहिँ मान्छे नै हो त्यो।
ए।
सानो खाले मान्छे के, लौरो टेका भन्छन् के अरे?
एकदम। लौरो टेक्ने भन्छ होइन?
हजुर।
त्यस्तो देख्नुभयो होइन? अनि त्यो चिज चाहिँ तपाईँसँग बोल्दा बोल्दै, तपाईँ श्रीमानसँग बोल्दा बोल्दै उठेर गयो।
हजुर। उठेर हिँड्यो।
अनि त्यो अर्को घरको ढोकामा गएर हेऱ्यो?
हजुर। हजुर, त्यो देउरानीको उसमा यस्तै गेटमा गएर यसरी ढोकातिर फर्केर हेऱ्यो। अनि त्यसपछि म फेरि पछाडि थिएँ, फेरि अगाडि आएँ। अगाडिबाट यस्ता हेर्दा हेर्दा अनि उता गयो।
अनि त्यहाँबाट कहाँ गयो गयो।
तपाईँलाई त हेरेन त्यो चिजले होइन?
अह हेरेन, मलाई देखेन उसले, मैले उसलाई देखेँ, उसले मलाई देखेन के।
कतिको टाढा देख्नुभयो त्यो तपाईँले त्यसलाई? कति लगभग कति हात पर जस्तो?
टाढै हो नि, म यो घरबाट उति अलिक उतै हो के परै।
ए
अँ कुनामा हो।
ए भनेको लगभग 20-25 मिटरको दूरीमा देख्नुभयो।
अँ अँ देखेँ।
बत्ती बलिरहेको थियो?
अँ बत्ती थिएन, यस्तै अँध्यारो थियो।
ए कसरी देख्नुभयो त्यसलाई?
त्यो सेतो थियो के अरे अब त्यही।
जुनेली रातमा?
हजुर अँ त्यो त निदाइसकेको थिएँ, सबै सुतिसकेको थिएँ।
ए त्यस्तो देख्नु। ए हजुर।
अनि मैले अनि अझ फोन गरेर बोलाउनु पर्छ भन्नुपर्छ क्या भने देउरानीलाई। अनि भोलिपल्ट यस्तो यस्तो मान्छे निस्किएको थियो भने मैले, अनि भन्नु पर्थेन मलाई, म उठेर हेर्थेँ नि भनिन् उनले। अनि म त खै केही नै उनी भएन भने।
ए अरूले चाहिँ लौरो टेक्ने हो त्यो भनेको थियो।
लौरो टेका भन्थेँ कि मैले भोलिपल्ट भन्दाखेरि, मैले यस्तो मान्छे देखेँ भन्दाखेरि यो बाटो हिँडिरहन्छ, त्यो लौरो टेका भन्थेँ कि हिँडिरहेको छ अरे।
ए यो बाटो हिँडिरहेको छ त्यो सधैँ? ए पहिल्यैदेखिको यहाँको मान्छेले बुढापाकाले भनेको यो बाटो हिँडिरहेको छ भन्छ।
अँ हजुर अँ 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 हाम्रो ससुराले भन्नुहुन्थ्यो कि यहाँ यस्तो यस्तो मान्छे हिँड्छ भन्नुहुन्थ्यो कि हाम्रो बाजेले।
ए उहाँ अहिले हुनुहुन्न ससुरा तपाईँको?
अह हुनु भएन।
ए उहाँले चाहिँ तपाईँलाई भनिराख्नुहुन्थ्यो यस्तो कुराहरू?
अँ भन्नुहुन्थ्यो यस्तो यस्तो मान्छे हिँड्छ यहाँ, मैले कतिखेर देखाएको छु भनेर भन्नुहुन्थ्यो।
ए अँ
हामीलाई खै अब आफूले आँखाले नदेखेपछि बा हो बा होइन भनिन्थ्यो। अनि पछि त मैले आफैले देखेँ। अनि मैले यस्तो यस्तो देखेँ त भनेर भन्दाखेरि अँ हिँड्छ त, अनि मैले कतिखेर भेट्टाएँ भन्नुहुन्थ्यो कि बाजेले।
ए है हुन्छ।
हजुर
अब तपाईँसँग यो एउटा मात्रै अनुभव छ होइन, त्यसपछि त अरू त त्यस्तो कुनै अनुभव छैन तपाईँसँग?
हजुर अरू त छैन छैन।
हुन्छ, तपाईँसँगको यो जुन अनुभव तपाईँले आफूले भोगेको सुनाइदिनु भयो नि, अहिले लाखौँ दर्शकहरूले देश तथा विदेशबाट तपाईँको यो अनुभव हेर्दै हुनुहुन्छ होइन प्रत्यक्ष रूपमा।
अँ अँ हजुर हजुर हजुर
उहाँलाई यस्तो घटनाहरू एकदम चासो लाग्छ, उहाँलाई मनपर्छ र यो विषयमा सोधखोजहरू गर्ने मान्छेहरू धेरै हुनुहुन्छ।
अँ अँ हजुर
उहाँलाई पनि यो तपाईँको भिडियोहरू हेरेर उहाँलाई पनि धेरै जान्ने बुझ्ने मौका पाउनुहुन्छ।
हजुर
त्यसको लागि जुन तपाईँले यसरी सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
अहिले तपाईँकै घरको आँगनमा हामी खिच्दैछौँ यो, त्यसको लागि धन्यवाद दिँदै अब फेरि हाम्रो अर्को अतिथि हुनुहुन्छ, उहाँले पनि यस्तै नै अनुभवहरू छ उहाँसँग पनि, उहाँको अनुभव पनि हामीले लिन्छौँ है।
हजुर हजुर अँ अँ हजुर
तपाईँलाई धन्यवाद दिएर तपाईँसँग बिदा भयौँ र उहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो अर्को अतिथिलाई।
हजुर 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 नमस्ते।
नमस्ते। त्यसै गरी उहाँका श्रीमान पनि आज अतिथिको रूपमा हामीसँग हुनुहुन्छ, उहाँसँग पनि हामी यो कुरा गर्छौँ भूत प्रेतका विषयमा। उहाँले पनि केही अनुभवहरू गर्नुभएको छ। स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते, स्वागत।
तपाईँको पनि छोटो परिचयबाट हामी सुरु गरौँ है, तपाईँको विषयवस्तुतर्फ जाउँ।
हुन्छ।
तपाईँको शुभ नाम?
मेरो शिवबहादुर कुमार।
शिवबहादुर कुमार।
हजुर।
के गर्नुहुन्थ्यो अरे तपाईँ पेसागत रूपमा?
त्यहाँ सिक्युरिटी गार्ड हो, यहाँ जहिराबाद भन्ने ठाउँमा, इन्डिया।
हजुर, भारतको, इन्डिया। तपाईँ इन्डिया पनि बस्नुभयो अनि बाहिर पनि बस्नुभयो?
बाहिर त्यो धेरै पहिले इन्डिया त यहाँ 30 वर्ष जस्तो अगाडि।
इन्डिया त धेरै पहिला। अनि यो जुन यो ठाउँमा तपाईँ पनि यही ठाउँमा हुर्किनुभयो?
अब यहीँ हो मेरो जन्मथलै, यही घर हो।
ए अनि सानोमा तपाईँको यहाँ अनुभव छ कि छैन कि?
सानोमा त्यति त उयो अलिअलि त यहाँ भेटाएको भेटाउनु त
ए के भेटाउनु भयो सानोको त्यो सुनौ न, कति सालको कुरा थियो?
त्यतिखेर त्यति त त्यतिखेर म परे 17-18 वर्ष थियो होला।
हजुर,
त्यो त धेरै भयो, 30-40 वर्ष
अगाडिको होइन? सुनौ, के थियो, के भएको थियो?
35। त्यतिखेर चाहिँ राति चोइ उठाउनु गएको, ए बाटो यही थियो, गल्ली थियो पहिला, अहिले चाहिँ फरक भयो।
हजुर।
जाँदाखेरि हेर यहाँ चाहिँ अलि एउटा गिद्रेको बुढ थियो, त्यहाँ मुनि अलि दोहोरो बार थियो, यतापट्टि बान्ने थियो, यतापट्टि बार थियो, त्यहाँ अलिक कुनाउरो थियो कि ठाउँ पनि। त्यतिखेर त लाइट थिएन, अहिले पो अलिकति त लाइटको वेल हुन्छ, त्यतिखेर त अन्धकार। यता जहाँ जाँदै भत्तै अगाडि नै देखेँ क्या, एकदम कालो त्यो भौटो ओढेर बसेको डगरङ्ग देखियो। अब त्यो देख्ने बित्तिकै अब बोल्ने कुरो भएन, सिधा गएँ म।
हजुर।
सिधा गएपछि अब फर्केर हेरिनँ मैले त्यसलाई। त्यहाँदेखि गएँ, त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै। अनि पछि पछि अरूले पनि भन्थ्यो, त्यहाँ दुई तिनजनाले देखाएर छन्, ठाउँ त्यो ठाउँ परेर छन्। अन्त त्यहाँ त्यस्तो भइरहन्छ, त्यहाँ बेला बेलामा भन्ने कुरो भएको थियो कि त्यहाँ।
हजुर। ए तपाईँले त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो?
एक्लै थिएँ राति, अब त्यही दुई तिन, 3-4 बजेको थियो होला।
कति बजेको समयमा लगभग? ए 2, 3, 4 बजी होला रातिको, बिहान पखको।
त्यस्तो होला। त्यहाँ चाहिँ म त बिहानी पखाएको त्यतिखेर चौँ उठाउनलाई, त्यो खोगा उठाउन क्या खोलामा।
ए के खोज्न जानुभएको तपाईँ? के उठाउन? ए खोलामा माछा।
हजुर।
ए त्यो खुवा थापेर राखेको माछाको त्यो उठाउन जाँदाखेरि होइन, एक्लै जानुभएको थियो होइन?
खोला थापेर माछा उठाउन जानलाई। हजुर, एक्लै।
अनि त्यहाँ पुग्दा तपाईँले कालो
कालो एकदम भौटोडेर बसेको देखियो क्या, घुम्लुङ्ग ओढेको पुरै कालो वस्त्र लाग्यो।
ए थाङ्ना। ए
अनि त्यो देखेपछि अब भत्तै परियो। त्यहाँबाट अब त्यो करेन्ट सिजन केही पनि भएन। अनि त्यहाँदेखि सत्ता बाटो काटेर गइहालेँ। अनि पछि त्यहाँ अरू अरूले भएपछि मैले त्यहाँ यसरी भेटाएँ, यसरी त्यो मैले देखेँ भन्दाखेरि त्यहाँ त बेला बेलामा त्यस्तो भइरहन्छ, हामी कतिपल्ट कतिपल्ट पर्या भन्ने अरू अरू साथीहरूले भन्थे क्या, बुढापाकाहरूले त्यसो भन्थे क्या।
ए अरू पनि पर्नुभएछ त्यहाँ?
अरू पनि धेरै मान्छे पहिला पहिलाका यो बुढापाहरू धेरै परे हुन्थ्यो
ए, त्यहाँ देखिने भनेको त्यही कालो थाङ्ना ओढेर बसेको मात्रै देखिने।
कालो थाङ्ना त्यस्तो।
ए।
यही पर हो, धेरै टाढा छैन।
अनि त्यसपछि तपाईँको अर्को पनि अनुभव छैन?
अर्को यहाँ छैन गाउँमा, त्यो इन्डियाको कुरो हो।
इन्डियाको छ। सुनौ, इन्डियाको सुनौ।
इन्डियाको चाहिँ जैराबाद भन्ने ठाउँमा हो।
कति सालमा जानुभएको थियो इन्डिया?
20 30 वर्ष अगाडि होला।
हजुर, इन्डिया जानुभयो।
इन्डिया त्यो सिक्युरिटी गार्ड बस्दाखेरि नाइट ड्युटी थियो आएको, चारैतिर बसिन्थ्यो। बस्दाखेरि बिचमा चाहिँ मिसिन चालु भएछ क्या राति, त्यो खुर्सानी पेल्ने मिसिन थियो क्या, त्यो मिसिन चालु भएछ।
के को मिसिन थियो त्यहाँ? ए।
त्यो दिन कन्टेनर आउने भनेर त्यो त्यहाँको सुपरभाइजर पनि त्यहाँभित्र बसेको रहेछ। अनि त्यहाँपछि पछि ऊ मिसिन चालु भएको उसले थाहा पाएछ। त्यहाँदेखि हामी त चारैतिर सामग्री सिक्युरिटीहरू बस्यौँ। अनि त्यहाँपछि त्यो हल्ला खल्ला गर्दै कसले मिसिन चालु गर्यो रात बिखा भनेर हामीलाई करायो क्या। कराउँदाखेरि सबै अब कराएपछि सबै त्यहाँको सिक्युरिटी सबै जम्मा भइयो। अनि कोही उतारी आउने, कोही यतारी जाने, अनि कोही उतारी आउने। आउँदाखेरि त्यो बिचमा कन्टेनर लोड गर्ने ठाउँ थियो क्या, अलि अर्को बनाएको थियो। त्यहाँदेखि यतारी स्याट्ट हामी कराउँदै गयो, अनि उतारी स्याट्ट सेतो लुगा लगाएको त्यस्तै परेन, ठुलै मान्छे हामी जस्तै ठ्याक्क निस्केर उँधो झऱ्यो। अनि यतापट्टि चाहिँ पुरै त्यो सिसौ जस्तो त्यो घाँसहरू रोपेको थियो क्या गल्लीमा। अन्त भर्खर एक मान्छेभन्दा बढी बढीको थियो। त्यहाँदेखि उता अगाडिपट्टि मान्छे आयो, उतापट्टि मान्छे आइदियो, अनि यतापट्टि हामी गइयो। अनि यतापट्टि पनि त्यो म्यानेजरहरू आयो कराउँदै, ठ्याक्क निस्केपछि त्यो त बिचमा पऱ्यो क्या, बिचमा पऱ्यो, बिचमा परेपछि त्यत्तिकै हरायो त्यो त।
ए, हेर्दै हेर्दै हराइदियो।
हेर्दा हेर्दै त्यत्तिकै हरायो, त्यो गायब भइहाल्यो। अनि पछि त्यो पहिले पहिले नि अरू अरू साथी देखाएर छन् त्यहाँ। अनि त्यस्तो भयो। अनि त्यसको हप्ता दुई हप्ता कति भएको थियो, म पनि त्यही ठाउँमा ड्युटी थिएँ। म अलि अगाडि थिएँ, अरू साथीहरू अलिक पछाडि थिए। त्यो एउटा अर्को साथी चाहिँ त्यही मिसिनको, त्यो अर्को मिसिनको त्यो बोइलर थियो त्यहाँ, त्यो बोइलरको आडामा उसको ड्युटी थियो। त्यहाँ चाहिँ खुर्सानी पेलेर कलर निकाल्थ्यो कि, त्यो खुर्सानीको कलर निकाल्ने। अनि त्यहीँ बसेर आएको, उतिखेर सुपरभाइजर आएर गफसफ गरेर त्यही 15-20 फर्को चाहिँ अगाडि चालेको। त्यो मान्छे त्यहीँ बस्दा बस्दै यस्तो डब्बामा बसेको, त्यो केमिकलको डब्बा हुन्छ नि त इन्डिया त, त्यहीँ बसेको, त्यहीँ ढक्क लडेको घच्याक्क गरेको, त्यत्तिकै मान्छे खतम।
ए।
अनि त्यहाँपछि हामी त्यतिखेर हामीको डेली ड्युटी थियो, त्यो सिफ्ट चेन्ज भएको थियो। अनि त्यसपछि हामीलाई नि खबर गरे, यहाँ त्यो मान्छे यस्तो यस्तो भयो अरे भन्थे। अनि गएको, त्यो भोलिपल्ट त्यहाँको म्यानेजर अर्को म्यानेजर आयो, आएर त्यसले होइन यो त धुकधुकी छ भनेर बाहिर निकाल्यो, बाहिर ननिकाले त केही हुन्थ्यो त्यहाँ, बाहिर निकालिदियो, कम्पनी बाहिर निकाल्यो, त्यहाँबाट बाहिर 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 लग्यो, भित्र पस्नु पछि दिएन। अनि पछि त्यो ठाउँमा फेरि त्यहाँ गार्डन जलाउनु दिएन हामीले फेरि, त्यो त्यहाँको उयो ठाउँमा दिएन। त्यहाँबाट फेरि बोकेर फेरि हैदराबाद लिएर आइयो। अनि हैदराबाद आएर उसको सदियत गरेको त्यहाँ।
ए, भनेपछि त्यो ऊ त्यहाँभित्र ढले पनि जिउँदै त जिउँदै थियो बिचरा।
के हेरौँ अब त्यो सबै रगत छादेको त्यस्तो।
ए। ऊ चाहिँ ऊ बित्नुको कारण चाहिँ के त्यो भूतले गर्दा नै थियो?
खै बित्नुको कारण चाहिँ अब त्यस्तो प्रायः जसो फ्याक्ट्रीमा त्यस्तो हुन्छ अरे क्या, हामीले सुनेको। अब त्यहाँ भर्खर चालु भएको फ्याक्ट्री हेर्नु त्यो कुनै कुनै मिसिनले त्यस्तो भोग खान्छ अरे भन्ने नि सुनिन्थ्यो कि त्यो ठाउँमा क्या।
अनि त्यो सेतो मान्छे चाहिँ राति आएर उसले मेसिन स्टार्ट गरिदिएको थियो।
त्यत्तिकै अब मिसिन चालु भयो, अब मिसिन चालु भयो, मिसिन चालु भएपछि अब त्यहाँ सुपरभाइजरहरू त्यहाँ आएको थिए काम गर्ने, अब त्यो कन्टेनर मालहरू लोड गर्छ भनेर आउँदाखेरि ती भित्र रहेछ यिनीहरू। अनि सुनेपछि यो कसले मिसिन चालु गर्यो भनेर भन्दाखेरि अब हामी सिक्युरिटीहरू त सबै हल्लाखल्ला भएपछि त अब चारैतिर जाने भयो कसले भनेर। अनि जाँदाखेरि अनि सबै कराएर जाँदाखेरि त्यो उसरी त्यो भित्रभित्र निस्केर उता निस्क्यो कि सबै छेकेर काटेको हामीले त।
ए, अनि तपाईँले पनि देख्नुभयो नि त्यति बेला त्यो? ए, कस्तो थियो त्यो चाहिँ? कपडा सेतो लगाएको, मान्छे अनुहार पनि थियो?
त्यो सबै सेतो पुरै सेतो भइरहनु मान्छे अब हामी टाढा टाढै परियो। अब यस्तै यस्तै फोकस लाइट बालेको थियो के अरे, अब फेस त देखेन तर मान्छे सर्लक्कै गएर त्यस्तो भएको सेता पुरै देख्यो,
कपडा सेतै लगाएर हिँडेको चाहिँ देख्नुभयो। अनि सबैले छेक्दै छेक्दै लानुभयो, बिचमा पऱ्यो।
छेक्दै थियो चारैतिर छेकियो त्यसलाई। अब यतारी नि भित्र नि मान्छे लहर्दै आए, हामी म देउरी साइडमा थिएँ, अर्को दाहिने साइडमा अर्को साथी थियो, अनि अगाडिपट्टि पनि अर्को साथी थियो क्या। त्यो त माझमा पऱ्यो, त्यो माझमा पर्दाखेरि अब चारतिर भएपछि त जाने बाटोको कतै हिँड्ने बाटो पाएन होला। ठ्याक्क त्यो बारको त्यो यस्तो जाली थियो, यस्तै जाली लगाएको थियो।
ठ्याक्कै त्यो जाली पार गरेको थियो, त्यहाँ त्यत्तिकै गायब भयो।
ओहो, है?
त्यस्तो हो।
अनि त्यो गायब भएको त्यो अलि दिनपछि चाहिँ
अलि दिनपछि चाहिँ त्यस्तो मान्छे घटना भएको।
उहाँ चाहिँ यसरी बित्नुभयो होइन?
त्यहाँपछि भन्थ्यो अब यस्तो यस्तो मेसिनहरूले प्रायः जसो मान्छे भोक खाएकै हुन्छ।
त्यो सेतो मान्छे पहिला पनि अरूहरूले देखेको रहेछ?
पहिले पहिले नै अरू यहाँ यस्तो ठाउँ त भन्थे अरूले देखिनले अब। अनि उता उता पनि अब त्यो काँक्राहरू चाहिँ केलाउने मान्छेहरू हुन्थे, छान्ने मान्छेहरूले, तिनीहरूले पनि यहाँ कहिले कहिले हामी नै यसो सेतो मान्छे देखिन्थ्यो हिँड्थ्यो भन्थे कि अलि पर अलि यस्तो बाटोमा अलि परपट्टि चाहिँ अलि अँधेरो हुन्थ्यो के अरे, त्यसमा देख्थ्यो अरे क्या।
ए, त्यो मेसिन त पहिलोचोटि चलाएको, त्यहाँ पहिला त त्यस्तो मेसिन चलाएको थिएन त्यस्तो?
त्यो पहिला थिएन, त्यस्तो थिएन।
ए, त्यो दिनमा मात्रै चलायो।
त भर्खर भर्खर स्टार्ट भएको मेसिनहरू सबै त्यस्तो।
ए, अनि तपाईँसँग यो चाहिँ इन्डियामा घटेको घटना भयो।
इन्डिया घटना।
त्यसपछि तपाईँ कतार बस्नुभयो?
कतार बसेँ।
अनि कतार बस्दाखेरि जस्तै तपाईँलाई अब घरबाट फोन आयो श्रीमतीको, तपाईँ बोल्दै हुनुहुन्थ्यो, अनि उहाँले त्यो सानो डल्लो मान्छे देख्दा तपाईँलाई नि भन्नुभएको?
त्यो म बोल्दै थिएँ अब होला त्यहाँ के होला त्यहाँ भन्छ अरू बाहरले पहिले यस्तो हिँडेको त यहाँ हिँड्छ, यस्तो कहिले यो त यो पछाडिमा घोडामा चढेर आउँथ्यो अरे, घन्टो बनाउँदै आउँथे। यो अब अहिले यस्तो बाटो हो, पहिला त अब गोरेटो बाटो हुन्थ्यो सानो काल्लाको छेउमा, अब बाह्रै बार थियो यहाँ, अहिले त बाह्रै छैन।
हजुर।
पहिला त पुरै बार थियो नि यहाँ त। यो साइडमा घामै थिएन, यहाँ धेरै मान्छे तर्साउँछ जान्थ्यो, अहिले त्यो ठाउँमा अब पुरै घामै छ। पहिला त यहाँ त यस्तो पुरै खरको छान थियो नि त, कता कति टिनको छाना थियो, न त पुरै घाम बस्थ्यो नि खरको छानामा।
ए, हजुर हजुर। कतारमा बस्दा त तपाईँले त्यस्तो चिज भेट्नु भएन?
कतारमा त खै त्यस्तो थाहा पाइनँ,
त्यो थाहा पाउनु भएन। अनि त्यसपछि
तर सुन्न त अरूले भन्थे, अब नाइटमा काम गर्दाखेरि यसरी मान्छे देखियो यो ठाउँमा भन्थे।
ए, अरूले त भन्थे?
यहाँ त्यो ठाउँ पुरै चियान घाट रहेछ कि फेरि, अब त्यो हस्पिटल बनाएको ठाउँ रहेछ, त्यो तल चाहिँ पनि चियान पनि भत्काएको पनि थिएन।
ए, कतारमा? कुन हस्पिटल हो कतारको?
त्यो हमाद हस्पिटल हो के अरे, हमाद त होइन, त्यो के हो बनाएको थियो, सिद्ध हस्पिटल भन्ने
त्यसमा काम गर्नुहुन्थ्यो?
हो। त्यसमा काम गरे 3 वर्ष।
ए, तपाईँले चाहिँ भेट्नु भएन त्यहाँ?
त्यो हामीले भेटेन, अरू साथीहरूले चाहिँ त्यो भित्तामा देखेको अरे फोटो देख्दाखेरि अब त्यहाँ पछि भन्थ्यो अब यहाँ उँधो चियान पुरै बस्दैछ, अब माथिपट्टि होला हुनसक्छ भन्ने चाहिँ पछि सबैले त्यस्तो भन्थे कि त्यहाँ।
ए, भनेपछि तपाईँसँग अनुभव यति नै हो, अरू छैन?
यति नै मेरो।
ए, हुन्छ, तपाईँले पनि आफ्नो अनुभवहरू यसरी राखिदिनु भयो हामी सामु, होइन? अब धेरैजना तपाईँको यो सत्य घटना सुनिरहनु भएको छ, हेरिरहनु भएको छ यति बेला।
सत्य।
उहाँहरू सबैको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, साथै हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै तपाईँसँग हामी बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।